वरुण हाइड्रोपावर कम्पनी लिमिटेडले आफ्नो जारी पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकप्रद सेयर निष्कासन प्रक्रिया आजबाट सुरु गरिसकेको छ। अर्थात् प्रत्येक सेयर धनीले आफ्नो एक कित्ता सेयरको बदलामा एक कित्ता हकप्रद सेयरमा आवेदन दिन सक्नेछन्। कम्पनीले प्रति कित्ता 100 रुपियाँको दरमा जम्मा 53,58,150 कित्ता हकप्रद सेयर निष्कासन गरेको छ, जसको कुल रकम 53,58,15,000 रुपियाँ बराबर रहेको छ। र यस निष्कासनका लागि कम्पनीले जेठको 22 गते बुक क्लोज गरिसकेको थियो र यसको अर्थ जेठको 21 गतेसम्म वरुण हाइड्रोपावरको सेयर खरिद गरेका सेयर धनीहरू मात्र यस हकप्रद सेयरमा आवेदन दिन योग्य हुनेछन्। र अर्को कुरा, जेठको 22 गतेसम्म सेयर होल्ड गरेका तर उक्त मितिपछि सेल गरेका लगानीकर्ताहरूले समेत राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ। अब कुरा गरौँ आवेदन कहाँ र कसरी दिने त। यस हकप्रद सेयर निष्कासनको व्यवस्थापनका लागि आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्त गरिएको छ। र लगानीकर्ताहरूले आवेदन दिनका लागि आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड र राष्ट्रिय वाणिज्य बैङ्कका प्रमुख शाखाहरू जसमा वीरगञ्ज, जनकपुर, नारायणगढ, बुटोल, बागलुङ, नेपालगञ्ज, वीरेन्द्रनगर, हेटौडा, बिर्तामोड, महेन्द्रनगर, धनगढी, चैनपुर र धरान लगायतका स्थानहरूबाट आवेदन दिन सक्नुहुनेछ। र त्यस्तै सियासपा सेवा उपलब्ध गराउने बैङ्क तथा वित्तीय संस्थाहरू वा मेरो सेयर अनलाइन प्रणाली मार्फत सजिलै आवेदन दिन सक्नुहुनेछ। र अब कम्पनीले प्राप्त गरेको क्रेडिट रेटिङबारे कुरा गर्दा केयर रेटिङ्स नेपाल लिमिटेडले कम्पनीलाई केयर एनपी डबल बी इस्युर रेटिङ दिएको छ, जसको अर्थ कम्पनीले वित्तीय दायित्व समयमै पूरा गर्ने क्षमतामा औसत किसिमको जोखिम रहेको जनाउँदछ। हाल कम्पनीको चुक्ता पुँजी 53,58,15,000 रुपियाँ रहेको छ र राइट सेयर निष्कासनपछि यो पुँजी 1,07,16,30,000 रुपियाँ पुग्नेछ। हकप्रद सेयरबाट उठेको रकम कहाँ प्रयोग हुन्छ त? वरुण हाइड्रोपावरले हकप्रदबाट सङ्कलन हुने पुँजीमध्ये 1,58,00,000 रुपियाँ क्षतिग्रस्त हेवाखोला जलविद्युत आयोजनाको पुनर्निर्माण तथा अन्य आवश्यक खर्चमा प्रयोग गर्ने जनाएको छ। र बाँकी 52 करोड रुपियाँ भने जलशक्ति हाइड्रो कम्पनी प्राइभेट लिमिटेडमा लगानी तथा अधिग्रहण प्रयोजनमा खर्च गरिनेछ। र अन्त्यमा महत्त्वपूर्ण कुरा, यस हकप्रद सेयरमा साउनको 19 गतेसम्म आवेदन दिन सकिनेछ। तसर्थ लगानीकर्ताहरूले तोकिएको मितिभित्र नै आवेदन दिनुहोला। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरी अन्य साथीहरूमाझ पुर्याउन नबिर्सिनुहोला। र यस छोटो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौला नेक्स्ट भिडियोमा।